के तपाईलाई क्रिकेट खेल राम्रो लाग्छ? नेपालमा क्रिकेट कहिले सुरु भएको थियो? नेपालले जितेका अन्तर्राष्ट्रिय उपाधि र रेकर्डबारे जान्न चाहनुहुन्छ भने तपाई सही भिडियो हेर्दै हुनुहुन्छ। स्वागत छ सबैलाई मेरो यस सोमा। आजको सो के को बारेमा छ भन्ने कुरा तपाईहरूले यकिन गरिसक्नुभयो होला। Yes, history of cricket in Nepal. आउनुहोस् सुरु गरौँ। म सिद्धार्थ र स्वागत छ मेरो सो स्पोर्ट्स खबरमा। नेपालमा क्रिकेट गेम खेल्न सुरु गरिएको 1920 पछि पाइन्छ। नेपालमा क्रिकेट भित्र्याउन सबैभन्दा ठुलो हात स्वर्गीय मदन शमशेर जङ्गबहादुर राणा थिए। त्यति बेला क्रिकेट खेल हुने खाने र राणा वंशजले मात्र खेल्थे, त्यो पनि लिमिटेड ओभरको। क्रिकेट एसोसिएसन अफ नेपाल can को स्थापना सन् 1946 मा भएको थियो, जसको मूल उद्देश्य आम जनतालाई यस खेलप्रति आकर्षित र खेलाडीलाई व्यवस्थित गर्नु थियो। 1951 देखि क्रिकेट खेलको प्रचार भएको पाइन्छ। सन् 1961 मा देशव्यापी रूपमा क्रिकेट फैलाउने उद्देश्यले क्यान नेपाल खेलकुद सङ्घसँग आबद्ध भएको थियो। 1980 को दशकदेखि काठमाडौँमा मात्र सीमित खेललाई काठमाडौँभन्दा बाहिर पनि खेलिन थालियो। नेपाल आइसिसीको एसोसिएट मेम्बर हो, यो कुरा त हामी सबैलाई थाहा भएकै हो। नेपाल एसोसिएट मेम्बरमा सन् 1996 मा चुनिएको थियो। त्यसअघि नेपाल अफिलिएट मेम्बर थियो। अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालको सबैभन्दा ठूलो उपलब्धि भनेको आइसिसी वर्ल्ड T20 2014 मा सहभागिता जनाउनु थियो। त्यसो त नेपालले सन् 1996 बाट अन्तर्राष्ट्रिय स्तरको खेल खेल्न सुरु गरिसकेको थियो। 28 जुन 2014 मा नेपाली क्रिकेटको बढुवा भएर T20 अन्तर्राष्ट्रिय स्टेटस पाएको थियो। क्यानमा भएको विवाद र लगातार नराम्रो पर्फर्मेन्सले गर्दा T20 अन्तर्राष्ट्रिय स्टेटस पाएको एक सालभित्र जुलाई 2015 मा गुमाउनु परेको थियो। आउनुहोस् एक नजर नेपालले पाएको विगतका उपलब्धिहरू निहालौँ। सबैभन्दा पहिले वर्ल्ड क्रिकेट लिगको म्याचहरूमा नेपालले पाएको उपलब्धिहरू बारेमा यहाँ वर्णन गर्दैछु। 2008 को डिभिजन 5 मा नेपाल तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। त्यस्तै 2010 को डिभिजन 5 मा नेपाल च्याम्पियन बनेको थियो। 2010 को डिभिजन 4 मा नेपाल तेस्रो स्थान हासिल गरेको थियो भने 2012 को डिभिजन 3 मा नेपाल च्याम्पियन बनेको थियो। 2014 वर्ल्ड कप क्वालिफायरमा 9औं स्थान हासिल गर्न सफल भएको थियो। त्यस्तै 2014 डिभिजन 3 मा नेपाल च्याम्पियन बनेको थियो। 2015 को डिभिजन 2 मा चौथो स्थान हासिल गरेको थियो भने 2015 देखि 17 सम्म चल्ने च्याम्पियनसिप म्याचमा नेपाल क्वालिफाइड भएको थियो। एसीसी को च्याम्पियनसिप म्याचमा नेपालले एकचोटि 2014 मा मात्र सहभागिता जनाएको थियो। त्यस्तै एसीसी प्रिमियर लिगमा 2014 मा तेस्रो स्थान हासिल गरेको थियो। अब चर्चा गरौँ आइसिसी इन्टरकन्टिनेन्टल कप यानि अन्तर्महादेशीय कप, जुन एसोसिएट देशहरूको लागि फर्स्ट क्लास क्रिकेटको रूपमा लिइन्छ। यसमा नेपालको रेकर्डहरू यस प्रकार छन्। 2004 मा पहिलो राउन्डसम्म नेपाल पुगेको थियो र पहिलो राउन्डबाट नै बाहिर भएको थियो। 2005 मा पनि त्यही हिस्ट्रीलाई रिपिट गर्दै नेपाल पहिलो राउन्डबाट नै बाहिर भएको थियो। नेपालले सहभागिता जनाएको 2006 देखि 2007 सम्मको इन्टरकन्टिनेन्टल कपमा क्वालिफाईसम्म पनि हुन सकेको थिएन। त्यस्तै 2007 देखि 2008 सम्मको इन्टरकन्टिनेन्टल कपमा नेपालले भाग लिएको थिएन।
2009 देखि 2010 सम्म चल्ने इन्टरकन्टिनेन्टल कपमा नेपाल डिभिजन 5 मा भएको हुनाले सहभागिता जनाउन सकेको थिएन। त्यस्तै 2011 देखि 13 सम्मको इन्टरकन्टिनेन्टल कपमा नेपाल चौथो डिभिजनमा भएको हुनाले सहभागिता पाएको थिएन। 2015 देखि 2017 सम्म चल्ने इन्टरकन्टिनेन्टल कपमा नेपाल क्वालिफाई हुन सकेको थिएन। आउनुहोस् केही प्रसङ्गहरू एसिसी फास्ट ट्र्याक कन्ट्री टुर्नामेन्ट्समा हेरौँ। 2004मा नेपाल तेस्रो स्थान हासिल गर्न सफल भएको थियो। त्यस्तै 2005मा रनरअपमा चित्त बुझाउनु परेको थियो र राम्रो कमब्याक गरेर 2006मा नेपाल यस एसिसी फास्ट ट्र्याक कन्ट्रिज टुर्नामेन्टको विजेता बनेको थियो। एसिसी ट्रफीहरूको बारेमा कुरा गर्दा 1988मा पहिलो राउन्डबाट नै बाहिर भएको थियो। त्यस्तै रेकर्डलाई पछ्याउँदै 1996मा पनि पहिलो राउन्डबाट नै बाहिर भएको थियो। सन् 2000मा नेपाली क्रिकेटले हासिल गरेको थियो जुन सेमिफाइनलसम्मको यात्रा थियो। त्यस्तै 2002मा रनर अप भएर चित्त बुझाउनु परेको थियो। 2004मा पाँचौं स्थान, 2006मा चौथो स्थान, 2008मा चौथो स्थान, 2010मा रनर अप र 2012मा अन्ततः युएईसँग साझेदारी गरेर विजेताको रूपमा प्रस्तुत भएको थियो। अब कुरा गरौँ एसिसी T20 कपको। 2007मा नेपाल ग्रुप स्टेजबाट नै बाहिर भएको थियो भने 2009मा पाँचौं स्थान हासिल गर्न सफल भएको थियो। 2011मा चौथो स्थान हासिल गर्न सफल भएको थियो भने 2013मा रनरअपमा चित्त बुझाउनु परेको थियो र 2015को एसिसी T20 कपमा नेपालले कुनै पनि सहभागिता जनाएको थिएन। आउनुहोस् केही नेपालका रेकर्डहरू पनि हेरौँ। पहिलो रेकर्ड थियो 2006को एसिसी ट्रफीमा नेपालले म्यानमारलाई 12 ओभरमा अल आउट गरेको थियो। 12 ओभरसम्ममा नेपाललाई 10 रनको लक्ष्य मिलेको थियो, जसलाई 0.2 ओभरमा नेपालले पुरा गर्यो। त्यस दिन नेपालले दुईवटा रेकर्ड राख्न सफल भएको थियो, सबैभन्दा कम रनमा समेट्नु र लक्ष्यलाई सबैभन्दा कम बलमा भेट्नु। दोस्रोमा नेपालको सबैभन्दा उच्च एक दिवसीय स्कोर भनेको 389 हो, जुन 2003 को एसिसी इमर्जिङ नेसन टुर्नामेन्टमा भुटान विरुद्ध हानेको थियो। नेपालको सबैभन्दा उच्च T20 score भनेको 210 हो, जुन 2013 को एसिसी T20 कपमा सिङ्गापुर विरुद्ध हानेको थियो। एक दिवसमा सबैभन्दा उच्च व्यक्तिगत स्कोर भनेको चाहिँ 115 हो, जुन सुभाष खकुरेलले अमेरिका विरुद्ध हानेका थिए। मेहबुब आलमको सेन्चुरी नै नेपाली क्रिकेट खेलाडीको व्यक्तिगत उच्च स्कोर हो, जुन 2011 को एसिसी T20 कपमा साउदी अरेबिया विरुद्ध हानेका थिए। मेहबुब आलम मोजाम्बिक देश विरुद्ध 2008 डिभिजन 5 मा खेल्दाखेरि 10 विकेट लिएर गिनिज बुकमा नाम समेत लेखाइसकेका छन्। अहिलेसम्म यस्तो रेकर्ड टेस्ट क्रिकेटमा मात्र दुईचोटि मात्र भएको छ। नेपालको तर्फबाट शक्ति गौचनले पहिलो ह्याट्रिक डेनमार्क विरुद्ध गरेका थिए र अन्तमा सोमपाल कामीको 31मा 40 रन विश्वको सबैभन्दा उच्च व्यक्तिगत स्कोर हो। उनले 10औं स्थानमा रहेर T20 अन्तर्राष्ट्रिय फर्मेटमा यी सबै रनहरू हानेका थिए। साथीहरू, भिडियो यदि तपाईलाई राम्रो लागेमा लाइक्स अनि केही सुझाव र सल्लाह दिनको लागि कमेन्ट्स र अति नै राम्रो लागेमा सब्सक्राइब गरी मेरो हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। एक कदम क्रिकेट विकासको लागि। जय नेपाल, जय क्रिकेट।